Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing. Advanced Cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। दर्शकहरू, संघीयतामा मुलुक जानुको कारण चाहिँ खास गरिकन विकासलाई चाहिँ विकेन्द्रीकरण र शक्तिलाई विकेन्द्रीकरण गर्नु नै थियो। राज्यले हिजोसम्म सबैभन्दा पछाडि पारिएको क्षेत्र कर्णाली क्षेत्र हो। आज कर्णाली एउटा प्रदेशको रूपमा देखा परेको छ। कर्णाली प्रदेशलाई सम्भावना र चुनौतीको प्रदेशको रूपमा व्याख्या गरिरहेका छन्। कर्णालीभित्र जति सम्भावनाहरू छन् त्यति नै चुनौतीहरू पनि रहेको देखिन्छ। त्यहाँ रहेको सम्भावनाहरूलाई दोहन गर्न नसक्दा त्यहाँ समस्याहरू बढेको आम रूपमा जानकारहरू बताउँछन्। पछिल्लो समय सिंहदरबार आम जनताको घर घरमा भनेर नारा हामीले फकालिरहँदा अब आम रूपमा संघीयता आएको र प्रदेशमा निर्वाचन भएको पनि लगभग एक वर्षको समय व्यतीत हुँदैछ। त्यसो हो भने आम जनताले सिंहदरबार आफ्नो घर आँगनमै पाए वा सिंह मात्रै पाए, अहिले चर्चा गुनासोको सवाल यिनै हुन्। आजको बहसमा हामी केन्द्रित हुनेछौँ कर्णाली प्रदेशको सम्भावना, चुनौती र अवसरहरूको बारेमा। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका प्रदेश सांसद अमरबहादुर थापाजी र हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका योजना आयोगका सदस्य डाक्टर दिपेन्द्र रोकायाजी। दुवैजनालाई स्वागत छ। तपाईँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म अमरजीबाट सुरु गरेँ। अमरजी, तपाईँहरूले नै हिजो आम रूपमा देशको शक्तिलाई विकेन्द्रीकरण गर्नुपर्छ भनेर आन्दोलन गरिरहँदा, आम जनतालाई सिंहदरबार घर घरमा पुर्याउँछौँ भनेर तपाईँहरूले भनिरहँदा प्रदेशमा सरकार बनेको पनि लगभग अब एक वर्षको समय नजिकिँदै गएको छ। आम जनताले सिंहदरबार घर घरमा आएको अनुभूति गरे?
पूर्ण रूपले अनुभूति गरिसके भन्न त सकिँदैन अहिले, तर अनुभूति गर्छन् जनताले। कुरा के हो भन्दाखेरि नयाँ सिस्टम, नयाँ विधि सुरुवात गर्दा केही त्यसका सिस्टमहरू अगाडि बढाउनका लागि टाइम लाग्छ। त्यसो भएको हुनाले अहिले नै तत्काल घोषणा गर्न बित्तिकै जनताले सारा कुरा अनुभूति गरिहाल्ने कुरा हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि कुरा के हो त भन्दा कुनै खेत रोप्नु पर्यो भने पहिला बिउ राख्नुपर्छ। अब यो सुरुवाती अवस्था भएको छ, बिउ सानो हुन्छ, बिरुवा हुर्किने कुरा हुन्छ, तर बिउको सानो भन्दा पनि त्यसको उत्पादन के कस्तो हुनसक्छ, कस्तो किसिमले खिउटिएको भयो कि असल भयो भन्ने, खिउटिएको बिउ भयो भने राम्रो लाग्दैन।
तपाईँ चाहिँ हिजोसम्म केन्द्रमा पनि सांसद हुनुहुन्थ्यो, तपाईँ एमपी पनि हुनुहुन्थ्यो, अहिले प्रदेशमा सांसद हुनुहुन्छ। अहिले प्रदेशमा नै बसेर नजिकबाट प्रदेश सरकारको गतिविधिहरूलाई निहाल्दै गर्दा ठिक छ, रातारात चाहिँ आम जनतालाई चाहिँ सबै कुराको अनुभूति दिन सकिन्न, स्वाभाविक कुरा पनि हो। रातारात सबै कुरा सम्भव पनि छैन। तर आम जनताले साँच्चीकै हिजोका दिनमा जुन उत्साह राखेका थिए, प्रदेश सरकार भएपछि यो हुन्छ त्यो हुन्छ र जुन अपेक्षा राखेका थिए, प्रदेश सरकारले आम जनताको 1 देखि 10 सम्मको कुराहरू गन्दाखेरि चाहिँ 1 नम्बरको काम, 2 नम्बरको काम वा 3 नम्बरको काम गर्न सकेका छन् अहिले आम जनताको अपेक्षा अनुसार?
एउटा कुरा अपेक्षा अनुसार त जनताको पनि अपेक्षा धेरै ठुलो छ। तपाईँले भने जस्तै रातारातकै कुरा खोजी हुन्छ, हामी नेपाली चरित्र हो। तर प्रश्न कहाँनिर हो भन्नुहुन्छ भने भएको चाहिँ धेरै छ। हिजो एउटा गाउँपालिका 10-20 लाख रुपियाँले चलाउँथ्यो भने आज एउटा गाउँपालिकामा करिब 50-60 करोड, 70-80 करोड रुपियाँ गइरहेछ। त्यो जनताकै विकासका निमित्त जनतालाई तपाईँहरू जुन आफ्नो विकास आफै गर्नुहोस् भन्ने हिसाबले नै यो बजेट विनियोजन भएको हो।
र दोस्रो कुरा, तत्काल सेवाग्राहीहरूलाई सेवा दिने जो कुरा छ र त्यो पनि जनताहरू धेरै टाढा धेरै दुःख उठाउँथे। मलाई सम्झना छ, एउटा सिँचाइ कुलो निर्माण गर्नका लागि जनता डोल्पाबाट जाने काठमाडौँ आउँथ्यो र कम्तीमा डोल्पाबाट काठमाडौँ आउनका लागि 5-7, 8-10 हजार 10-20 हजार रुपियाँ खर्च गर्नु पर्थ्यो उसले। र त्यो खर्च गरेर एउटा निवेदन दिनलाई चाहिँ काठमाडौँ सिँचाइ मन्त्रालय अथवा कुनै मन्त्रालयमा आउनु पर्थ्यो भने आज कमसेकम त्यो जनताले त्यसको जनताको चाहिँ त्यो 10-15 हजार रुपियाँ खर्च गरेर निवेदन दिएर लागु हुन्छ भन्ने पनि थिएन। निवेदन रद्दीको टोकरीमा पनि फ्याँकिन्थ्यो, उसको त्यो खर्चको चाहिँ मतलब हुँदैन थियो। तर आज त्यो काम जनतालाई चाहिँ त्यो कामबाट जनतालाई सुविधा भएको छ। आज सिँचाइ कुलो माग्नु पर्यो, एउटा सानो सडक माग्नु पर्यो, सानो खानेपानी माग्नु पर्यो भने आफ्नै घर दैलामा आफ्नै गाउँपालिकालाई आफ्नै नगरपालिकालाई जनताले चाहिँ घचघच्याउँदा पुग्छ। त्यसो भएको हुनाले सङ्घीयता भनेको जनताको सेवा सुविधाका लागि हो। सेवाग्राही सरकार भनेको स्थानीय सरकार नै हो। सङ्घीय सरकार प्रदेश सरकार भनेको भन्दा पनि सेवा प्रत्यक्ष रूपले जनतालाई सेवाग्राही दिने सरकार स्थानीय सरकार हो। यो सङ्घीयताको मूल मर्म नै हो। र सेवाग्राही अब हामीले संविधान बनाउँदा पनि यसको भावना के थियो भन्दा सेवा प्रत्यक्ष जनतालाई सिंहदरबार घर घरमा भनेको प्रत्यक्ष रूपले जिल्ला र केन्द्रमा आउने जुन किसिमको जनतालाई पीडा छ त्यो तिम्रै गाउँपालिकामा तिम्रै ठाउँमा आउँछ भन्ने थियो। त्यही कारणले यो सङ्घीयताको स्थानीय सरकार निर्माण भयो।
ठिक छ, तपाईँले यो तर्क गरिरहँदा पछिल्लो समय
र
सबैभन्दा बढी चाहिँ चर्चाको विषय के रह्यो भने जति पनि बजेटहरू गएको छ नि स्थानीय तहमा, तपाईँले जुन उत्साहपूर्ण तरिकाले बताइराख्नु भएको छ एकदम राम्रो कुरा हो। हिजो गाउँ एउटा गाविसमा एउटा न्यून बजेट हुँदा चाहिँ त्यसलाई चाहिँ पर्याप्त मात्रामा स्थानीय तहमा चाहिँ विकास निर्माणको कामहरू गर्न सकिन्न थियो, सम्भावना पनि थिएन र त्यति रकमले चाहिँ पोसिबल पनि थिएन। तर आज जुन रकम गएको छ त्यो रकमको चाहिँ सदुपयोगिताको सवालमा कति प्रतिशत रकम सदुपयोग भएको छन्? आम रूपमा त अहिले जनताले सिंहदरबार गाउँ घर घरमा मात्रै होइन, सिंह पनि साथसाथै पठाएका छन् पनि भनेका छन्।
एउटा कुरा त्यो सदुपयोगको कुरा के छ भन्दा एउटा एक वर्ष भयो, अहिले त्यो प्रक्रिया सुरु भएको एक वर्ष भयो। कतिपय स्थानीय तहमा निर्वाचित जाने अध्यक्ष उपाध्यक्ष मेयर उपमेयरहरूलाई नयाँ अनुभव छ, अनुभव सम्हाल्न अझै टाइम लाग्छ। तर पनि जुन किसिमले गर्नु पर्थ्यो, सदुपयोग हुने कुरामा लाग्नु पर्थ्यो, त्यो त्यति हामीले जे सोचेका थियौँ, जनताले जे सोचेका थिए त्यो सदुपयोग नभएको हुनसक्छ। तर अधिकतम रूपले जनताले त्यसको उपयोग गरिरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले
जनताले उपयोग गरेको देखिन्छ कि त्यहाँको स्थानीय तहका प्रतिनिधिले उपयोग बढी गरेको देखिन्छ?
एउटा कुरा प्रतिनिधि भनेर प्रतिनिधिले उपयोग केही हदसम्म प्रतिनिधिले पनि गरेका होला, नबुझेर नजानेर अथवा कसैले त्यो स्वाभाविक रूपले आफ्नो व्यवहारले र आफ्नो स्वार्थले केही गरेका होला। तर आम रूपले त्यो बजेट प्रतिनिधिले मात्रै जाने उपयोग उपभोग गरेका छैनन्। र केही हिजोको जाने परम्परा 19 वर्षको जो परम्परा थियो, उपभोक्तामुखी परम्परा थियो, त्यो केही मान्छे बाठा टाँठाहरू उपभोक्तासम्म सामेल भएर जाने अलिअलि जाने कमाइ काज गर्ने कामै नहुने होइन, काम त भएरै त्यत्तिकै त पैसा जाने सोझै खाना र लिन दिन सकिँदैन। त्यस कारणले केही हदसम्मको जाने विकास निर्माणका कामहरू अगाडि नबढेका होइनन्, बढेका छन्। अहिले प्रत्येक गाउँ गाउँमा वडा वडामा बाटाघाटा पुगेका छन्, खानेपानीको समस्या सल्भ भएको छ, तर पनि भएको छ। तर जति हुनुपर्थ्यो त्यो सम्भव अहिले देखिएको छैन।
राइट, म तपाईँसँग आउँछु। म आएँ डाक्टर दिपेन्द्र रोका, तपाईँ योजना आयोगको कर्णाली प्रदेशको सदस्य हुनुहुन्छ। तपाईँहरूले चाहिँ अहिलेसम्म कागजी रूपमा र प्रत्यक्ष रूपमा बनौटको हिसाबले र भौगोलिक विकटताको हिसाबले कर्णाली प्रदेशलाई चाहिँ एनालाइसिस गर्दा चाहिँ सम्भावना, चुनौती र अवसरहरूलाई चाहिँ एक ठाउँमा चाहिँ अकुमुलेट गर्दा चाहिँ के के पाउनु भएको छ?
धन्यवाद। सबभन्दा पहिला एबिसी टेलिभिजन र तपाईँलाई। अब सम्भावना, चुनौती, अवसर हामी सँगसँगै छौँ। कर्णाली वास्तवमा धेरै लामो समय, दुई शताब्दी भनौँ न, दुई शताब्दीभन्दा बढीको उत्पीडनमा पर्यो। उत्पीडनमा यस अर्थमा पर्यो कि राज्य सत्ताको मूलभूत रूपले जब नेपाल विस्तार अभियान चलेको थियो, त्यो नेपाल विस्तार अभियानमा कर्णालीले आत्मसमर्पण गरेन।
यसले गर्दाखेरि पछिल्ला दिनहरूमा लामो समय उत्पीडनमा पर्नु पर्यो र हाम्रा पिता पुर्खाहरू 12 वर्ष उभोका मान्छेहरू थिएनन्, जसले गर्दाखेरि हाम्रो इतिहास डिस्ट्रोय भयो। हामीलाई अर्ती उपदेश दिने मान्छेहरूको अभावले गर्दाखेरि यो लामो ग्याप रह्यो। यो ग्याप रहे पनि अब सकारात्मक सोचका साथ अगाडि बढ्ने बेला आएको छ। हिजोका दिनहरूमा हामी केन्द्रीय सत्तालाई गाली गर्थ्यौँ र केन्द्रीय सत्ताले यो गरेन त्यो गरेन भन्ने स्थिति थियो अघि, तर त्यो स्थिति अब चाहिँ उल्टिएको छ र सङ्घीयताको लागि लामो जनयुद्ध जनआन्दोलनले यो स्थिति ल्यायो र यो स्थिति ल्याउँदाखेरि अहिले सङ्घीयताको कुरा गर्दै जाँदाखेरि मान्छेहरू भन्ने गर्छन् कि धेरै कर तिर्नु परेपछि बेकार सङ्घीयताको लागि लडिएछ अघि, त्यस्तो भन्ने ठाउँमा पुगेका छन्। त्यो एउटा पार्ट हो। अर्को कुरा भ्रष्टाचार गाउँ गाउँमा पस्यो भन्ने कुराहरू गर्दैछन्, त्यो नेगेटिभ आस्पेक्टबाट आएका कुराहरू हुन्। पोजिटिभ आस्पेक्टबाट पनि हेर्नुपर्ने के हो भने सिंहदरबार आउनका लागि अघि मान्यज्यूले भन्नुभयो, सिंहदरबार आउनका लागि एउटा निवेदनका लागि कति खर्च गर्नु पर्थ्यो? हामी हुम्लीहरू, म हुम्लाको मान्छे, कति खर्च गर्नु पर्थ्यो? हाम्रा नागरिकहरू सिंहदरबारभित्र छिर्न सक्दैनन्, हत्तपत्त सम्भवै छैन अघि सबैले। यस्तो स्थिति छ। यो विद्यमान अवस्थामा हाम्रो समस्याहरू विद्यमान धेरै छन्, पहाड छन्, तर ती समस्याहरू ती पहाडका रूपमा होइनन्। एउटा चिनिया उखान छ, मूर्ख बुढो मान्छेले पहाड भत्काउँदा भत्काउँदा एउटा मैदान बनाउन सम्भव भयो भने जस्तै
हालको अवस्थामा हेर्दा चाहिँ रोकायाजी, जति पनि एउटा चाहिँ मानव सूचकाङ्कको कुरा गर्ने हो, शिक्षाको कुरा गर्ने, स्वास्थ्यको कुरा गर्ने, खाद्य सुरक्षाको कुरा गर्ने, अन्य जति पनि एउटा चाहिँ बेसिक निडको हामी कुरा गर्छौँ लाइफमा, जति पनि विषयवस्तुहरूलाई हामी आवश्यकताका लागि हामीलाई चाहिन्छ ती सबै विषयवस्तुहरूमा चाहिँ कर्णाली प्रदेशको ग्राफ चाहिँ डाउन छ।
हजुर हो हो
अब मलाई बताइदिनुहोस्, तपाईँहरू चाहिँ योजना आयोगमा बसेर सरकारलाई सल्लाह प्रदान गरिरहँदा, सरकारको सल्लाहकारको भूमिकामा रहिरहँदाखेरि अहिले चाहिँ अब ओभर the night यो सबै विषयवस्तु एकै रातमा चाहिँ सम्भव छ भनेर चाहिँ म भनिराखेको छैन, तर के हो भने चाहिँ यसलाई चाहिँ सर्ट गरेर चाहिँ पहिलो आवश्यकता अहिलेको कर्णाली प्रदेशको आम रूपमा जनताको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुहरू के के हुन् र त्यसलाई चाहिँ सर्ट टर्म लङ टर्म प्लानमा चाहिँ कसरी ढाल्नु भएको छ?
ठिक हो, धेरै राम्रो प्रश्न सोध्नुभयो, धन्यवाद। मुख्य कुरा अहिलेका तथ्याङ्कहरू जे जस्ता तथ्याङ्क छन् त्यसले लो देखाउँछ, कर्णालीको मनोबल गिर्ने खालका छन् ती तथ्याङ्कहरू। साँच्चै भन्नुहुन्छ भने त्यो तथ्याङ्कसँग उ गर्दाखेरि जोडिएर काठमाडौँ हेर्ने हो भने कति वर्ष अगाडि होला, विचार गर्नुहोस्। अरू देशकासँग तुलना नगरौँ है, काठमाडौँसँगै पनि धेरै ग्याप छ। यो ग्यापलाई पूर्ति गर्नका लागि साँच्चै हामीलाई अवसरको रूपमा हामीले लिएका छौँ। हामीले अवसरको रूपमा लिँदाखेरि पाँचवटा कुरामा बेसी गरिकन ध्यान दिनुपर्छ भन्ने मेरो चाहिँ धारणा छ। यो पाँचवटा कुरा भने के हो भने कर्णालीमा मानव केन्द्रित विकास, मानव केन्द्रित विकासमा सोचौँ। पहिला मान्छे हो नि त, होइन? हामीले हेर्ने त मान्छे हो नि। मान्छेसँग केन्द्रित भएर हेर्ने हो भने बालबालिकालाई लगानी त्यो भोलिको पुस्ता हो अघि, त्यसको बारेमा सोच्नुपर्छ। र आजका युवालाई संयोजन गर्नका लागि युवाहरूलाई रोजगार दिनुपर्नेछ र हामीलाई विगतको कुरा पनि अथवा बितेका कुराहरूको पनि चाहिनेछ, त्यसलाई ज्येष्ठ नागरिकलाई सम्मान दिने कार्यक्रम गरेर साँच्चै अनुभव बैङ्कबाट हामीले अनुभवहरू लिनुपर्नेछ। यो मानव केन्द्रित विकासको कुरा गरेँ मैले। अब यस्तै गरी पूर्वाधार केन्द्रित विकासको कुरा गरौँ। जस्तो पूर्वाधारमा सडक नभई हुँदैन, हाम्रो लागि सडक अपरिहार्य छ। उत्तर दक्षिणको सडक नबनिकन, सिल्क रोडसँग जोड्ने सडक नबनिकन हाम्रो भाग्य र भविष्य होइन बन्नेवाला छैन। हाम्रो भाग्य र भविष्य बनाउने आधार बनाउनु पर्छ। त्यो सडक पनि त्यता पहाड घुम्ती मोडहरू लिएर होइन, टर्नेलको परिकल्पना गर्नु परेको छ अघि। यस्तै गरिकन बस्ती विकासलाई ध्यान दिन सकेनौँ भने, जस्तो अहिले एकदमै जोखिम के छ भने पोखरादेखि देहरादुनसम्मको क्षेत्रलाई एकदम जोखिम क्षेत्र मान्छन्। यसो भएकोले बस्ती विकासलाई अहिले ख्याल गर्न सकेनौँ भने कर्णाली सबभन्दा जोखिम छ, केन्द्रीय भूभाग हो, हिमावत खण्डको केन्द्रीय भूभाग पनि हो। यसो भएकोले यतातिर ध्यान दिन पर्नेछ। त्यस्तै गरिकन यसैमा उ गर्ने हो भने जलविद्युत हो हाम्रो, होइन? त्यो नदीमा बगिरहेको डलर को सदुपयोग गर्न हामीले सक्नुपर्नेछ। त्यहाँनिर हाम्रो हो। अब यसै गरिकन विज्ञान र प्रविधिसँग हामीले ध्यान दिन सकेनौँ भने रियलमा हामीले लाइफ स्टाइललाई चेन्ज ल्याउन सक्दैनौँ र दुनियाँलाई फेर्ने बदल्ने सपना देखाउन सक्दैनौँ। यो हो। यतातिरबाट हेर्दाखेरि सञ्चार हगि र विभिन्न ल्याबहरू र यसलाई सपना देख्न सक्ने क्षमता त्यताबाट अप गर्न सक्नुपर्छ। यो तेस्रो नम्बर कुरा भयो। चौथो नम्बर कृषि केन्द्रित विकास हगि। कृषि केन्द्रित विकासमा पशुपालन होला, मत्स्यपालन होला हगि, अनि त्यस्तै गरिकन यो पशु पन्छी पालन होला होइन, यस्तै गरी फलफुलको खेती होला र यसै गरिकन अरू खेतीहरूको कुरा पनि।
अहिले म तपाईँसँग फेरि आइहालौँ।
अब यसैमा म जोडेर अर्को भनिहालौँ, पाँचौँ नम्बरमा ध्यान दिनुपर्ने कुराहरू पर्यटन हो, वातावरण हो। यो पाँचवटा विकासका धारणामा केन्द्रित नभइकन हामीले विकास गर्न सक्ने छैन। र हामीले भन्दै आएका पनि के छौँ भने नीति तथा कार्यक्रम बनाउँदा पनि पहिला हामीले मान्यज्यूलाई थाहा छ, मान्यज्यूहरूले पास पनि गर्नुभयो अघि, विश्वको गन्तव्य नेपाल हो पर्यटकीय रूपमा विश्व गन्तव्य नेपाल, नेपालको पर्यटकीय गन्तव्य कर्णाली बनाउन हामीले चाहिँ उत्प्रेरित गर्नुपर्छ भनेर त्यहाँ चाहिँ लागिरहनुपर्छ।
राइट, म तपाईँसँग आउँछु। जस्तै मान्यज्यू मलाई बताइदिनुहोस्, तपाईँहरू चाहिँ अब तपाईँहरूकै सरकार केन्द्रमा पनि छ, प्रदेशमा पनि छ, जति पनि विषयवस्तुहरू चाहिँ रोकायाजीले चाहिँ पोइन्ट गरेर चाहिँ नोट आउट गर्नुभएको छ, ठिक छ। अघि तपाईँले बताउनु भयो रातारात चाहिँ गर्न सकिन्न, तर 9 महिनाको समय भनेको पनि कम समय होइन, सङ्केत देखाउन सक्नुपर्दछ। हुन्ने बिरुवाको चिल्लो पात भन्छौँ हामी, आफैले बनाएको उखान हो। तपाईँले भोलि के गर्नुहुन्छ, आज गरेको तपाईँको गतिविधिले चाहिँ त्यसलाई सङ्केत गर्छ। अहिलेको मौजुदा सरकारले, मुख्यमन्त्रीले, त्यहाँ रहनुभएका मन्त्रीज्यूहरूले यी विषयवस्तु केन्द्रित कार्यक्रमहरू, विचार गोष्ठीहरू, आम जनतासँग सरसल्लाह र आर्थिक स्रोतको बारेमा छलफल भएको छ।
एउटा कुरा के हो अनन्तजी भन्दा, मूल कुरा चरित्रमा फरक पर्छ, चरित्रमा फरक पर्छ। चाहने हो भने म यो प्रदेश सरकारमा प्रदेशमा गइसकेपछि मैले महसुस गरेँ र म केन्द्रमा बस्दाखेरि 4 वर्ष केन्द्रमा बस्दाखेरि जाने यो भद्रगोल, यो लथालिङ्ग, यो यस्तै रहेछ भन्ने मलाई लागिरहेको थियो। यो जसले सक्छ उसले खान्छ भन्ने जस्तो लागिरहन्थ्यो। तर चाहने हो भने हुन सक्दो रहेछ। मैले हिसाब किताब हामीले प्रदेशमा गऱ्यौँ, 10वटा जिल्लामा करिब करिब हाम्रो विकासको बजेट 15-16 अरब 28 अरबको बजेट हो। तर त्यसमध्येमा घाटासाटा यताउता गरेर ठोस बजेट हामीसँग 15-20 अरब बजेट छ। त्यो 15-20 अरब बजेटलाई सदुपयोग गर्ने हो भने धेरै छिटो अगाडि गति मार्न सकिँदो रहेछ भन्ने लाग्छ मलाई एउटा कुरा। र त्यसलाई सदुपयोग गर्ने विधिमा जानुपर्छ। एउटा कुरा अहिले हामी सङ्कटमा केमा परेका छौँ, प्रदेशहरू सङ्घीयता जो अहिले असफल छ, सङ्घीयता सिद्ध भएन भनेर बाहिर चर्चा किन आइरहेछ त भन्ने कुरा के हो, के रहेछ भन्दा व्यवस्थापन गर्न नसक्ने हो भने अप्ठ्यारो पर्दो रहेछ। अहिले सङ्घीयताको व्यवस्थापन केन्द्रले गरिदिएको छैन। कानुनदेखि लिएर जाने, कानुन बनाउनेदेखि लिएर सबै जाने तलको जाने कर्मचारी व्यवस्थापनदेखि लिएर जाने बजेट व्यवस्थापन, यी सबै कुराहरूको व्यवस्थापन हुन सकिरहेको अवस्था देखिँदैन। अब पैसा गएको छ, कार्यान्वयन गर्ने कर्मचारी छैन, कर्मचारीको व्यवस्थापन भएको छैन। अब केन्द्र सरकार, अब एउटा कुरा के हो भन्दा अहिले पनि हामी भर पर्ने त केन्द्र सरकारसँगै हो। मैले अघि तपाईँलाई भन्दै थिएँ, यो तीन तहको संवैधानिक व्यवस्था तीन तहको गरिएको छ। केन्द्रीय सरकारको काम भनेको ठुला अब मेगा प्रोजेक्ट र जाने वैदेशिक रूपले जाने डिलिङ गर्ने काम केन्द्रीय सरकारको जिम्मा हो। प्रदेश सरकारको ठोस प्रदेशको विकासका निमित्त ठुला ठुला प्रोजेक्ट बनाएर त्यो किसिमले जाने अगाडि जाने विकास निर्माणको काम प्रदेश सरकारको हो। यसको अवधारणा। सेवाग्राहीलाई सेवा दिने काम भनेको स्थानीय सरकारको हो। त्यसैले यो जो अवधारणा अनुसारको जाने हामीले सङ्घीयता प्राप्त गरेका छौँ, त्यो सङ्घीयताको आधारमा हामी केन्द्रदेखि तलसम्म ढल्न सक्नुपर्छ।
तपाईँ एउटा कुरा स्वीकार गर्नुहुन्छ, जुन अपेक्षा थियो आम रूपमा जनताको, अपेक्षाकृत रूपमा चाहिँ सङ्घीयता हामीलाई चाहिँ भोक जगाएकै हो, तर भोक लागिसकेपछि त्यो भोक लागेपछि चाहिँ खाना पकाउनको लागि जुन आवश्यकता हुन्छ सामग्रीहरूको व्यवस्थापनको जुन पाटो छ, त्यो व्यवस्थापनको पाटोमा हामी चाहिँ प्रदेशमा पनि, केन्द्रमा पनि र स्थानीय तहमा चाहिँ हामी चुकिराखेका छौँ।
धेरै कमजोर छौँ, कमजोर छौँ, कमजोर चुकिरहेको छौँ। त्यसैले अहिले स्थानीय तहमा पनि कर्मचारी छैन, प्रदेशमा कर्मचारी छैन, अब नेपालको ब्युरोक्रेसी कस्तो देखियो भन्नुहुन्छ भने केन्द्रीकृत हिसाबले आफू शासकको जस्तो चाहिँ अवस्था देखिन लाग्यो, जब यहाँको राजनीतिले पनि त्यसलाई डाइभ गर्न सकिरहेको अवस्था देखिँदैन। उहाँ अहिले पनि सचिवहरू, मैले पहिला पनि भने केन्द्रमा सचिवहरू करिब करिब 65-70 जना हुनुहुन्छ, त्यसरी जाने हुनुहुन्छ भने यहाँ आवश्यकता 28 देखि 30 जना सचिव भए केन्द्र सञ्चालन हुन्छ। बाँकी 35वटा सचिव फाजिल भए ती 35वटा सचिवहरूमा पनि अलि अनुभवी मान्छेहरूलाई तल प्रदेशमा पठाउन सकेको भए त विकासलाई अलि सहज हुन्थ्यो नि। सहसचिव
राजनीतिक नेतृत्व भन्दा पनि शक्तिशाली ब्युरोक्रेसी भएर व्यवस्थापन गर्न नसकेको हो वा राजनीतिक नेतृत्वले चाहिँ ब्युरोक्रेसीलाई जुन नीतिका साथ, नियमका साथ र सिद्धान्तका साथ ड्राइभ गर्नुपर्ने हो त्यो हुन नसकेको हो।
एउटा कुरा के हो भने ड्राइभ गर्न नसकेको कुरा त स्वीकार्नै पर्छ, ड्राइभ गर्न नसके राजनीतिले ड्राइभ गर्न नसकिरहेको कुरा। तर ब्युरोक्रेसीहरूसँग म 4 वर्ष यहाँ बसेर पनि सचिवहरूसँग डिलिङ गर्दाखेरि म के ठान्छु भन्दा नेपाल बनाउने काम एकजना सांसदको होइन, एकजना प्रधानमन्त्रीको मात्रै होइन। नेपाल बनाउनका निमित्त त सबै ब्युरोक्रेसीदेखि लिएर आम जनता र बुद्धिजीवी र राजनीतिक रूपले एक तहसँग जानुपर्छ। त्यसो भए हुनाले ब्युरोक्रेसीले उही पुरानो ढर्रामा अगाडि बढिरहेछ। सफल केपी ओली प्रधानमन्त्री, हाम्रा सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, जो हिजो प्रधानमन्त्री भएर जाने विदेशीसँग लड्न त सजिलो भयो, जाने भारतको नाकाबन्दी तोड भयो है, यो नाकाबन्दीलाई सहित जाने हामीले त्यत्रो नाकाबन्दीसँग जाने भारतको मोदीसँग जाने चुनौती दिन सक्यौँ हामीले। तर अहिले ब्युरोक्रेसीसँग चुनौती दिन सकिरहेको अवस्था देखिँदैन। मैले कल्पना चाहिँ गरेको थिइनँ। अब केपी कामराले जाने देशको प्रधानमन्त्री भइसकेपछि भारत जस्तो देशलाई त जाने हल्लाउनु भयो भने यो ब्युरोक्रेसी त्यत्तिकै चल्छ भन्ने मैले महसुस गरेको थिएँ। तर ब्युरोक्रेसीले अहिले केपी कामराले जे वास्तवमै केपी कामराले जे गर्नुभएको थियो त्यसको कारणले र दुईटा पार्टीको एकताका कारणले गर्दाखेरि आज हामी 6 प्रदेशमा 2/3 बहुमतको सरकार छ, केन्द्रमा हाम्रो 2/3 बहुमतको सरकार छ।
अब तपाईँले यो कुरा बताइसकेपछि मलाई चाहिँ के मन लाग्यो भनेपछि प्रदेश सरकार एउटा गति र लयमा एउटा वेगमा हिँडिराखेका छन्, केन्द्र सरकार एउटा वेग र गतिमा आफ्नै तरिकाले हिँडिराखेका छन्, स्थानीय सरकार आफ्नै गति र वेगमा एक तरिकाले हिँडिराखेका छन्।
तर यसलाई डाइभ गर्न लगाम छैन, लगाम छैन,
कोही कसैको प्रति जवाबदेही छैन, उत्तरदायित्व छैन।
छैन।
यही कारणले हो आम जनताले चाहिँ यो संहिता फेल पो हुन्छ कि भन्ने डर लागेको चाहिँ यहीबाट हो।
हो, वास्तविकता हो, यो वास्तविकता हो। त्यसैले अबका दिनमा केन्द्रीय सरकारले यसलाई डाइभ गर्न जरुरी छ र यसलाई त्यो
यति बताइसकेपछि तपाईँ हिजो केन्द्रमा पनि भइरहनु भएको थियो होइन? प्रदेश र केन्द्रबीच सम्बन्ध ठिकै छ वा अझै पनि
छैन, छैन। केन्द्रसँग प्रदेशको जाने सम्बन्ध त्यति राम्रो देखिँदैन। किन देखिँदैन भने हरेक आफ्ना अधिकारहरू केन्द्रले आफूसँग सीमित गरेको छ। त्यो कानुन निर्माण गर्देखि लिएर सबै कुराको अधिकार छोडिरहेको छैन।
त खोइ त आवाज कर्णालीबाट आवाज त सुनिँदैन त काठमाडौँको, किन टाढा भएर नसुन्या हो वा चाहिँ आवाज चाहिँ एकदमै मधुरो भएर हो?
आवाज सुनिरहेको छ तपाईँहरूले, टाढा भएर पनि नै कर्णालीको आवाज अलिक कम पनि सुनिन्छ। अघि डाक्टर साहबले भने जस्तै यो कर्णाली अहिले पनि उत्पीडनमै छ।
ठिक छ, सत्ताका मान्छेहरूले चाहिँ नसुन्लान्, तर हाम्रो कान त अलिक तिखै छ, हामी त त्यतातिर एउटा कान चाहिँ लगाइराखेका छौँ नि त।
तपाईँका कानमा त मैले जाने 4 वर्षभित्र कति पारे कति पारे। यो विषयमा आज चाहिँ मलाई प्रश्न गर्दै हुनुहुन्छ, यो प्रश्न मैले जाने यो टेलिभिजन मार्फत मैले धेरै सन्देश यसको खबर दिइसकेँ।
होइन, ठिक छ, सत्ताका मान्छेहरूलाई कतिपयलाई लाग्दो हो कर्णालीका मुख्यमन्त्रीज्यू आफ्नै पार्टीका नेता हुन्, मेरै चाहिँ खेमाका नेता हुन्, मैले जे भन्छु त्यही गर्नुपर्ने छन्, मलाई चाहिँ ओभरटेक गरेर कहाँ जालान् वा मलाई चाहिँ ठुलो कुरा गर्ने हैसियत राख्दैनन् भन्ने सोच्ने हो भने त सङ्घीयतालाई त आजैदेखि चाहिँ ताल चाबी लगाइदिए भइगयो नि।
म त्यो तालचा चाबी लाउन त पर्ने छैन। हेर्नुहोस्, अहिले मैले अघि पनि भने तपाईँलाई एकदमै धेरै कुराहरू जनताले प्राप्त गरिरहेको कुरा छ, त्यसमा चाबी लगाइदिने भने फेरि जनताले नै पीडा भोग्छन्। मैले एउटा कुरा भने दृष्टिकोण जो डाक्टर साहबले अघि भन्नुभयो त्यो दृष्टिकोणका साथ अगाडि जानुपर्छ। जस्तै कर्णालीकै कुरा गरौँ, कर्णालीलाई दोहन गर्न किन सकेन यो देशले? साँच्चै अहिले भन्ने हामीले भाषणमा भन्छौँ कर्णाली प्रदेश एकदम जाने कमजोर भयो, मानव सूचाङ्कमा पनि कमजोर छ, विकासमा कमजोर, भौतिक विकासमा कमजोर छ, हरेक कुरामा कमजोर छ।
तर कर्णाली प्रदेशको भूभागमा रहेको जाने जुन किसिमको कच्चा पदार्थ छ त्यसलाई दोहन गर्न यो राज्यले सकेको भए त अहिले होइन उहिलेदेखि यो देश कहाँ पुगिसकेको हुन्थ्यो। दोहन गर्न सकिरहेको छैन। युरेनियम भएको त्यो कर्णाली प्रदेश हो। त्यो कर्णाली प्रदेशको जाने कर्णाली र भेरीदेखि लिएर सारा नदीले जाने करिब करिब जाने यो देशको जाने 33% जलस्रोत त्यहाँबाट निस्कन सक्छ। तर मैले त हेर्नुहोस्, हिजो पनि तपाईँहरूको सञ्चार माध्यमबाट पनि भने, संसदमा पनि भने, अहिले प्रदेशमा पनि भनिरहेको छु, विकास, भौतिक विकास यसरी गर्ने, मानव सूचाङ्क, यो म जान्दिनँ।
अब ओ
म एकैछिन मेरा कुरा सुन्नु, म त्यो कुरा जान्दिनँ। म ठाडो कुरा के जान्दछु, थैलीमा पैसा कति छ, तपाईँको थैलीमा पर्समा कति पैसा छ त्यसको आधारमा तपाईँ अगाडि बढ्नुपर्छ।
हो,
पहिला त्यो पर्स जाने बलियो बनाउने कुरा, राष्ट्रको ढुकुटी बलियो बनाउने कुरामा यो दृष्टिकोण राज्यको गएको छैन। राष्ट्रलाई बलियो जस्तै आज म 4-5वटा मुलुकहरूमा घुमेँ, त्यत्र अहिले डाक्टर साहबले भन्नुभयो अब कर्णाली प्रदेशलाई विकासका निमित्त टनेलको व्यवस्था गर्नुपर्छ। वास्तविकता हो नि, सुर्खेतबाट टनेल भयो भने हामी प्रत्येक जाने जिल्लामा जाने आधा घन्टाको सफर गर्न सक्छौँ। तर त्यो टनेल बनाउने जुन स्रोत हो, स्रोत कहाँ खोज्ने? हामीसँग त्यो स्रोत त छैन। हामीले जाने यो देशको ढुकुटी त बलियो बनाउन सकिरहेको छैन। त्यसैले हामी अर्कासँग मागेर मात्रै जाने चल्नुपर्ने अवस्था छ, छँदैछ।
स्रोत नभएको होइन कर्णाली प्रदेशमा, त्यो स्रोतलाई चाहिँ परिचालन र त्यसलाई चाहिँ पोइन्टमा कसरी चाहिँ परिणत गर्ने भन्नेतिर चाहिँ ध्यान नगएको हो।
म एकछिन मैले तपाईँलाई भनेकै त्यही हो, मैले भनेकै त्यही हो। त्यो स्रोतलाई परिचालन र त्यसलाई दोहन गरेर राज्यलाई कसरी व्यवस्थापन गर्न सकिन्छ। जस्तै चिनका कुरा गर्नुभयो भने कुनै जङ्गलै छैन, अनकन्टार ठाउँ छ, अनकन्टार ठाउँभित्र जाने रेल दौडिरहेछ, बस दौडिरहेछ, त्यो अनकन्टार केही उत्पादनै नहुने ठाउँमा मान्छे जाने सम्पन्नशाली भएर बसिरहेको अवस्था छैन। किन भन्दा राज्य पहिलो कुरा राज्य बनाउनका लागि अहिले तपाईँ हामीले जनता
अब यति बताइसकेपछि एकदमै प्रष्ट भाषामा भन्नुहोस्, अझै पनि तपाईँहरूकै पार्टीको पार्टी अध्यक्षज्यू प्रधानमन्त्री भइरहनु हुँदा कर्णालीको अवस्थाबारे उहाँ अनभिज्ञ हुनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वास गर्ने कुनै आधार छैन र पनि चाहिँ कर्णालीतिर उहाँको नजर नपुगेको हो।
नजर पुगेर पनि स्रोत पुग्नु पर्यो नि। सबै तपाईँ अब हामी तिनजना छौँ अहिले, तिनैजनाले जाने हामी खम्सा खम्सी गरिरहेको छौँ। म भन्दा कोही देश त विकास छैन, तर हिसाब किताबले त प्राप्त गरेका छौँ हामीले। तर त्यसप्रति हिजो अघि डाक्टर साहबले भने जस्तै जो 2 शताब्दीसम्म दोहन गरिएको छ, त्यो दोहन गरिएको बदला अब कर्णाली प्रदेशलाई दिने कि नदिने केन्द्रले? तर त्यो सम्भव छैन। के सम्भव छैन भने अरू कुनै प्रदेशलाई सुक्खा बनाएर कर्णाली प्रदेश मात्रै गरौँ भन्ने सम्भव छैन।
मैले यहाँलाई रोकेँ।
मैले तपाईँलाई त्यति एकैछिन अलिकति कुरा गरौँ, त्यत्तिकै कुराले मैले के भने पहिला कुरा हाम्रो राज्यको ढुकुटी नै बलियो बनाउनका निमित्त डाक्टर साहबले मानव सूचाङ्क, अब किनभने उहाँ डाक्टर साहब हुनाले उहाँले मानव सूचाङ्क समेतका कुराहरू राख्नुभयो।
हो दिपेन्द्र, म त
मैले के राख्छु भन्दा पहिलो कुरा राज्यको ढुकुटी बलियो बनाउनलाई नेपालमा यो सार्क राष्ट्रसँग हुन्छ कि कुन राष्ट्रसँग हुन्छ, जलस्रोतको बजार खोज्नु पर्यो। पहिलो नम्बर केन्द्रको काम त्यो हो। बजार खोजिसकेपछि जाने त्यहाँ उत्पादन वृद्धि गर्नु पर्यो। हामी प्रदेशमा पनि बाटो लिएर तेरा घर पुर्याउँछौँ, यो कुरा छोड्नुपर्छ। अहिले हामीले पहिला कुरा प्रदेश बलियो, देश बलियो बनाउनलाई त्यो स्रोत खोजौँ, त्यो जलस्रोतलाई हामी परिचालन गरौँ, नम्बर 1। दोस्रो कुरा कृषिको क्षेत्र, अहिले जेसुकै कुरा गरौँ हामी, पशुपालन होला, जाने तरकारी खेती होला, व्यावसायिक कृषिको जाने ध्यान हामीले पुर्याउनुपर्छ यो राज्यले। यो दुईटा कुरा दोस्रो कुरा।
हो हो
तेस्रो कुरा पर्यटन विकासको निमित्त ध्यान पुर्याउनु अगाडि पर्छ। र त्यसपछिको चौथो नम्बरको कुरा भौतिक विकासका निमित्त, जनताका आवश्यकताका निमित्त के गर्न सकिन्छ त्यसपछि गर्ने हो।
हो हो हो
त्यसैले यो प्रायोरिटीका साथ राज्य सरकार जान सक्यो भने देशको विकास हुन सक्छ।
डाक्टर साहब, उहाँले जसरी चाहिँ आर्थिक स्रोतको सवाल उठाउनुभयो, जे जति गफ गरे पनि, जति हामीले चाहिँ फाइफुटी लाए पनि, जति चाहिँ हामीले लामो र चौडा गफ हाँके पनि अन्तत यी सबै कुरा गर्नको लागि आर्थिक स्रोतको आवश्यकता हुन्छ। तपाईँसँग आर्थिक स्रोत छैन भने यी सब गफमा सीमित हुन्छ, केही हुनेवाला छैन। आर्थिक दृष्टिकोणबाट हेर्दाखेरि अहिले सुरुवातको समय हो, केन्द्रले चाहिँ बजेट छुट्याएका छन्, तर सधैँ केन्द्रले नै ताकेर बस्ने वा आजैको दिनबाट कर्णाली प्रदेशलाई आफ्नै खुट्टामा उभिनको लागि आफ्नो स्रोतहरूको चाहिँ खोजी गर्ने र त्यसलाई चाहिँ परिचालनमा ल्याएर त्यसबाट चाहिँ आफैले चाहिँ गर्न सक्ने भनिन्छ, अध्ययनहरूले देखाएका छन्। यदि सबैभन्दा पहिले कुनै प्रदेश यदि आफ्नै खुट्टामा उभिन सक्छन् भने ती कर्णाली प्रदेश हो। कर्णाली प्रदेशभित्र थुप्रै यस्ता विषयवस्तुहरू छन् जुन विषयवस्तुहरूलाई चाहिँ एकदमै सहज तरिकाले ह्यान्डल गर्ने हो भने चाहिँ त्यहाँबाट चाहिँ छिटोभन्दा छिटो आर्जन गर्न सकिन्छ। फर इक्जाम्पल भन्न सकिन्छ, अब स्वर्गको परी भनेको राराताल त्यही छ। राराताललाई व्यवस्थापन गर्नको लागि 9 वर्ष कुर्नु पर्दैन, व्यवस्थापन गर्ने हो र त्यहाँ यदि टुरिस्टहरूको चाहिँ फलो बढाउने हो भने त त्यहाँबाट चाहिँ भोलिबाट पनि हामी आम्दानी बढाउन सक्छौँ। त्यसको लागि चाहिँ भोलिको दिनलाई कुर्ने कि आजैबाट सुरु गर्ने, जस्तै अन्य कुराहरू पनि छन्, त्यहाँ जडीबुटीको कुराहरू छन्। त्यसै ल एकछिनको लागि मानौ जलविद्युतका कुरा, त्यहाँबाट चाहिँ अप्पर कर्णाली जस्ता ठुलो मेगा प्रोजेक्ट बनाउनलाई केही समय लाग्ला, तर बाँकी इतरका कुराहरू त थुप्रै विषयवस्तुहरू छन् जुन चाहिँ सर्ट पिरियडमा त्यसलाई हामीले चाहिँ कोइनमा कन्भर्ट गर्न सक्छौँ नि, होइन र भने?
हो, अवश्य हो। मुख्य गरिकन दृष्टिकोणको कुरा रहेछ, सोचको कुरा रहेछ र लङ टर्म भिजन राख्ने कुरासँग सम्बन्धित छ यो। हाम्रो हिजोका दिनहरू अल्मलिएर गए। म एउटा उखान सुनाउँ, आफूलाई बिर्सदा भन्ने कथा यहाँहरूले पढ्नुभयो होला सायद।
हो।
त्यो ठाउँ कर्णाली हो। अहिले अस्तिका दिन मात्र मैले वादी समुदायलाई भेटेँ टुङ्गेश्वरमा। त्यही समुदाय कुनै बेला नाचगान गर्ने, पहाडमा जाने नाचगान गर्ने आउँदाखेरि त्यो घटना घटेको थियो र आफूलाई बिर्सँदा रुनु परेको थियो। मलाई अहिले हाम्रो अवस्था त्यही आफूलाई बिर्सदाको अवस्थामा छ र त्यसलाई अलिकति पहिचान गर्ने र चर्मचक्षुले नभइकन ज्ञानचक्षुले हेर्न सक्यौँ र भित्र आफ्ना समस्या, आफ्ना आवश्यकतालाई रियलमा चाहिँ हेर्न सक्यौँ, ग्राउन्ड रियालिटीमा हेर्न सक्यौँ भने हामी चाहिँ आफ्नो वास्तविकता बुझ्न सक्छौँ। एक दोस्रो कुरा, त्यसैमा त्यसलाई पहिचान गर्ने र परिचालन गर्ने सन्दर्भलाई अगाडि बढाउन सक्यौँ भने हामीलाई स्रोत आउनेछ, स्रोतको कमी हुने छैन। मुख्य कुरा योजनाको कुरा हो। वैज्ञानिक योजना बनाउने र त्यसको चाहिँ एक्सन प्लानमा सही रूपले जान सक्नु पर्यो। हेर्नुहोस् न, कुनै बेला चाहिँ कुनै अवस्था, केही पनि अवस्था नरहेको र बमबारीले खाली चाहिँ बिस्कुन सुकाएको उत्तर कोरियाको अवस्था हेर्नुहोस्। अस्ति म भर्खरै गएर आएँ, कल्पना गरेभन्दा भिन्न परिस्थिति रहेछ त्यहाँ। त्यहाँको चाहिँ हिजोका दिनहरूमा छोलीमा गति भन्थे, अहिले मालीमा गति भन्दो रहेछ नि त। त्यो गतिको कुरा गर्नुहुन्छ भने 9 महिनामा साइन्स टेक्नोलोजी कम्प्लेक्स 9 महिनामा निर्माण गऱ्यौँ भन्छन्। म त छक्क परेँ, ओहो 9 महिनामा यो त।
अब भनिन्छ, हेर्नुहोस् है, तपाईँ अब योजना आयोगमा भएको हुनाले मैले चाहिँ तपाईँले यो प्रश्न गर्नै पर्ने हुन्छ।
हामी त्यस्तो हिसाब
कर्णाली प्रदेशको आफ्नै क्षेत्रमा उब्जाएको अन्न खाद्यान्नले लगभग चाहिँ 6 महिनासम्म चाहिँ कर्णालीवासीलाई चाहिँ पुग्दो हुँदो रहेछ। सबैभन्दा पहिले त कर्णाली प्रदेशको सरकारले, स्थानीय निकायले र त्यहाँको नेतृत्वले आफैले उब्जाएको खाद्यान्नबाट हामी चाहिँ वर्षभरि खान सक्छौँ भन्ने कुराको त ग्यारेन्टी गर्नको लागि त्यतातिर ध्यान दिनु पर्यो नि।
एकदम एकदम तपाईँले सही कुरा गर्नुभयो। सबभन्दा ठुलो कुरा मान्छेको जीवन हो नि, मान्छे हो नि। त्यसैले अझ उसको उत्पादन सम्बन्ध र उत्पादन सम्बन्ध बढाइकन आफूले पेटभरि खाने, यो जिउमा पनि नाङ्गो जिउ देख्नु नपरोस्, 12 टाला टालेको अवस्था बस्नु नपरोस्। हाम्रै प्रदेश हो, हाम्रै प्रदेश हो, त्यहाँ अहिले पनि जङ्गली राउटीहरू छन्। उनीहरू हिजो अस्ति मात्र मैले भेटेँ र उनीहरूले भने हामी वनका राजा, तिमीहरू घरका राजा। उनीहरू नागरिक बनेका छैनन्, नागरिकता पाएका छैनन् अथवा नागरिकता लिन मानिरहेका छैनन्। यो कुरालाई सहजीकरण गर्नुपर्ने भएको छ। उनीहरूलाई पनि हाम्रो जस्तो अवस्थामा ल्याउनु परेको छ र 21औँ शताब्दीमा पुर्याउनु परेको छ।
अर्को महत्त्वपूर्ण सवाल के हो भने
यसैले यतातिर
कर्णाली प्रदेशलाई आम रूपमा कर्णाली प्रदेशको जनतालाई सृजनशील हुनको लागि उत्प्रेरणा जगाउने वा हिजोका दिनमा सबै आइएनजिओले जुन खाने भाँडोको रूपमा कर्णाली प्रदेशलाई देखाएर जुन बजाएर खाए त्यसै हात फैलाएर चाहिँ माग्ने बनाउने भन्ने सवाल त अब त्यही आफ्नै सरकार भइसकेपछि यो विषयवस्तुहरूलाई चिर्न र यस्ता जुन माइन्डसेट छन् त्यसलाई चाहिँ अब ब्रेक थ्रु गर्नको लागि त आजबाट थालनी गर्नु पर्यो।
रह्यो हुँदैन। एकदम थालनी आफ्नै ठाउँबाट र आजैबाट गर्नुपर्छ। 1000 माइलको यात्रा हाम्रो सुरु भएको छ। 1000 माइलको यात्रा सुरु हुँदाखेरि कर्णालीलाई समृद्ध बनाउने हो, यो देशको शेष त्यो पनि हो। यो देश समृद्ध हुनु भनेको कर्णाली पनि समृद्ध हुनु हो। कर्णाली समृद्ध नभइकन नेपाल समृद्ध हुन सक्दैन। नेपालले आफ्नो सूचकाङ्क बढी ल्याउनका लागि अथवा बढाउनका लागि कर्णालीले अप हुनैपर्छ। त्यो अप हुनका लागि यहाँ मान्यज्यूले अघि भन्नुभयो नि, राज्यले पनि विगत यति धेरै ग्याप पारेको त्यो ग्याप पहल पूर्णका लागि अन्त हामी नदेऊ भन्दैनौँ, तर केही क्षतिपूर्ति स्वरूप त हामीलाई हेर्नुहोस्, भोलिका दिनहरूमा हामी यो राज्यलाई हामी कन्ट्रिब्युट गर्न सक्छौँ, कबुल गर्न सक्छौँ र भन्न सक्छौँ हामी यो राज्यलाई कर्णालीले यसरी कन्ट्रिब्युट गर्नेछ र अहिले भने लगानी गरिदिउँ। किनभने अहिलेको लागि हाम्रो कर्णाली बनाउनका लागि अहिले बेसलाइन चाहिएको छ।
विकास निर्माणको
यति मात्र भनेको यो न्यायिक समानताको कुरा हो। अरू मागन्ते मगन्ते सोचका साथ अहिले यो भनिएको होइन, होइन मान्यज्यू? यसो भएकोले अहिले यति हो, तर हामी स्रोत पहिचान गर्ने क्रममा छौँ। यो पहिचान गर्ने क्रममा अब सुरुवातका दिनहरू आएका छन् र यहाँ मैले अघि नै भने हाम्रो सरकार होस् अथवा यहाँ परिवेशले के बनाएको छ भने आफूलाई बिर्सँदाको परिवेशमा उभ्याइदिएको छ। यसले गर्दा मान्छेहरू अलिकति रणबुल्ल छन्, त्यसले गर्दा समय बितेको र मान्छेहरूले आम पिपुलले अपेक्षा गरे अनुसारको केही डेलिभर नभएको जस्तो छ। जबसम्म परिवर्तनको महसुस आफ्नो छातीभित्र हुँदैन तबसम्म मान्छेहरूलाई के हुन्छ भने यो त सबै गफ है त हुन्। एउटा गीत छ नि, तिम्रो लागि के अरे, तिम्रो लागि ज्यान दिन्छु, तिमी मेरो मनको राजा, यो त सब भन्ने कुरा नभन्छ नि, यस्तो भन्न गएको छ। त्यही तिनवटा सन्देश छ, यो तिनवटा लाइनमा तिनवटा सन्देश छ नि, यही सन्देशलाई फेर्न पर्नेछ।
ओके, म तपाईँसँग फेरि आउँछु। मान्यज्यू, सवाल के हो भने नेपालको राजनीतिको परिवर्तनहरूलाई हामीले सरसर्ती हेर्ने हो र नेतृत्वदायी क्षमताको जब हामी कुरा गर्छौँ भने नेतृत्व क्षमतामाथि हामी हजारौँ प्रश्न गर्ने ठाउँहरू पाउँछौँ। हिजोका दिनमा राष्ट्र सञ्चालनको लागि प्रधानमन्त्री होस् वा अन्य कुनै पदमा पुगेका व्यक्तिहरू किन नहुन्, निकै चाहिँ पटक चाहिँ चिप्लिएका छन्, जानेर वा अन्जानमा, ज्ञान नभएर वा अज्ञानताले, जे कारणले पनि। त्यही कुरा अहिले चाहिँ प्रदेशतिर पनि फर्केर हेर्दा चाहिँ देखिन्छ। अहिलेको मौजुदा कर्णाली प्रदेशको ड्राइभर भएर मुख्य सिटमा बसेर हाँक्ने नेतृत्व चाहिँ कति क्षमतावान छन् र तिनीहरूको क्षमताले साँच्चीकै चाहिँ प्रदेश नम्बर कर्णाली प्रदेश उँभो लाग्ने बाटोतिर अग्रसर छन् भन्ने कुराको छनक त देखायो होला नि त।
छनक त अलिअलि देखायो, तर अब छनक कहिलेकाहीँ उल्टो पनि पर्छ। कुरा एउटा के हो भने नेपालको राजनीतिमा क्षमता र जनेका आधारमा जिम्मेवारी पाउनुपर्छ। जसको जे क्षमता छ नि त्यसले त्यही क्षमता अनुसार पाउनुपर्छ। तर प्रश्न समस्या कहाँनिर छ भन्दा क्षमताभन्दा पनि यो मान्छे मेरो मान्छे तेरो मान्छे भन्नेले गर्दाखेरि पनि अलिकति अहिले राम्रा होइन हाम्रा मान्छे भनेर जाने देशको विकास हुन सक्दैन।
राम्रा होइन हाम्रा,
कतिपय ठाउँमा सुनिन्छ मन्त्रीहरू त बनाइयो, तर उसले आफ्नो निर्वाचन क्षेत्रको मन्त्री बनेका ठाउँहरू पनि छन्। मन्त्री प्रदेशको होइन, मन्त्री जाने देशको होइन, तर आफ्नो निर्वाचन क्षेत्रको। भोलिका निमित्त म त्यो निर्वाचन क्षेत्रमा विकास गरेर फेरि चुनाव जित्नुपर्छ। यो देशको भन्दा पनि म त्यो निर्वाचन क्षेत्रको एकदम निर्वाचनमुखी प्रवृत्तिले देश
आफ्नो भविष्यको चिन्ता गरेर चाहिँ भोलिको दिनमा फेरि म त्यही सत्तामा चाहिँ आउनको लागि जे गर्नुपर्ने त्यो सबै हत्कण्डा चाहिँ अपनाइरहेका छन्।
अपनाइरहेको अवस्था देखिन्छ। त्यसो भएको हुनाले त्यस्तो कुराको जाने हत्कण्डा मचाएर जाने मुलुकको विकास हुन सक्दैन। समग्र म कर्णाली प्रदेशको सांसद भएपछि म एउटा कन्स्टिट्युन्सीबाट निर्वाचित भएको छु, त्यसप्रति उत्तरदायित्व स्वाभाविक कुरा हो। तर म कर्णाली प्रदेशका 10 जिल्लाको विकासका निमित्त म त्यो कुरामा जाने डोल्पाको अवस्था के हो र हुम्लाको अवस्था के हो र सुर्खेतको अवस्था र दैलेखको अवस्था के हो भन्ने कुराको पहिचान गर्ने ठाउँमा म पुगिनँ भने त्यो कर्णाली प्रदेशको विकास पनि हुँदैन। यो देशको केन्द्रीय सरकारमा रहेका जाने नेताहरूले त्यो गर्न सकेनन् भने यो देशको विकास पनि हुन सक्दैन। त्यसो भएको हुनाले दृष्टिकोण राम्रो निकाल्नुपर्छ। गर्न चाहने हो भने मैले त यति कुराको ग्यारेन्टी के गर्न सक्छु भने भिजन र दृष्टिकोण र कमान्ड गर्ने हो भने यो देशमा 10 वर्षभित्र त तपाईँ विकसित मुलुकको दाँजोमा पुगिन्छ। घोषणा यति वर्षभित्र गर्छौँ भन्ने जाने नीति बनाइन्छ, तर त्यहाँसम्म पुग्दा केही हुन सक्दैन। यो 5 वर्ष अथवा 2 वर्षभित्र 10,000 मेगावाट बत्ती उत्पादन गर्छु भन्ने त तपाईँको सञ्चार माध्यमले धेरै पटक पुग्यो त, हाम्रा देशका प्रधानमन्त्री र जलस्रोत मन्त्री भने, तर सकिएन, भएन।
किनभने घोषणा गरिसकेपछि त्यसलाई लागू गर्नका निमित्त जाने त्यो त्यतातिर उन्मुख हुनुपर्छ। मैले अर्को
एकदमै क्लियर ठाउँमा आउनु भएको छ। एउटा चाहिँ वैचारिक रूपमा के भनिन्छ र आम रूपमा चाहिँ यो सिद्धान्त त यो चाहिँ प्रमाणित भएको विषय के हो भने भनाइ र गराइ बीच एउटा चाहिँ एकदमै झिनो चाहिँ ग्याप हुँदो रहेछ, एकदमै पातलो धागो बराबरको पनि ग्याप हुँदो रहेछ। त्यो ग्याप के हो भन्दै विश्वास हो। भनाइ र गराइ बीचको ग्याप भनेको विश्वास हो। नेतृत्वले आम जनतालाई हिजोका दिनमा जे विश्वास दिलाएका थिए ती विश्वासमाथि कुठाराघात हुँदै गयो भने आम जनताले त्यहाँनिर चाहिँ विश्वास गर्न छाड्छन्। विश्वास गर्न छाड्ने बित्तिकै त्यसपछि नेतृत्व असफल भयो भन्ने कुरामा चाहिँ कसैले भनिराख्नु पर्दैन। तपाईँको जनता हिजो जुन जनताले तपाईँलाई मतदान गरेर तपाईँमाथि विश्वास गरेर तपाईँमाथि सर्वेसर्वा तपाईँ आम जनताले 5 वर्षको लागि आफ्नो भविष्य, आफ्ना सन्तानका भविष्य, मुलुकको भविष्य तपाईँको हातमा दिइसकेपछि र पनि तपाईँले चाहिँ एउटा क्षेत्रमा आफ्नो केही सीमित व्यक्ति अनि आफन्त बादमा फस्नुभयो भने त त्यस्ता नेतृत्वले त के गर्ला र?
त्यस्तो गऱ्यो भने देश विकास हुँदैन। त्यसैले मैले तपाईँलाई भने, यदि म
यो कुराबाट पीडित कर्णाली प्रदेश छ भन्ने कुरामा तपाईँले चाहिँ के अनौपचारिक रूपमा चाहिँ मलाई बताइराख्नु भएको छ।
छौँ हामी छ, तर पनि म एउटा कुरा के भन्छु तपाईँलाई भन्दाखेरि, मैले अब दुई चारवटा देश जाँदाखेरि भियतनाम पुगेँ, म भुटान पुगेँ, होइन, चिन पुगेँ र अमेरिका पुगेँ। भियतनामको कहानी कहाली लाग्दो मैले स्कुलमा पढ्दाखेरि सुनेको थिएँ, भियतनामीहरू मान्छे आफ्नै मान्छे मारेर पनि मान्छेको मासु खाइरहेछन् भन्ने सुन्थेँ मैले भियतनाममा। म यसको संविधान सभाको अथवा निर्वाचनको अन्तिम अन्तिमतिर भियतनाम गएँ, 15-20 दिन म भियतनाम जाने, 10-15 दिन भियतनाम डुलेर आएँ। भियतनाममा मान्छेको मासु किन खाँदो रहेछन् त त्यस बेला भन्दा 70 वर्षसम्म अमेरिकासँग जाने लड्न पर्यो त्यहाँको शासन सत्ताले, र मान्छे 20 जना मान्छे जाने भूमिगत छन्, 20औँ महिनौ दिन खाना पाएन भने एकजना मान्छेको मासु खाएर पनि मान्छे बाँचिया रहेछ। 20 जना मर्नभन्दा त एकजना मरेर 19 जना बचाउनुपर्छ भन्ने सिद्धान्तमा त्यो काम भएको रहेछ। र बाहिरी प्रचार के गरियो त भन्दा ल भियतनाम त मान्छेले मान्छेको मासु खाइदिँदो रहेछ, मान्छेले मान्छेको मासु खान्छ भने। तर त्यहाँको अवस्था त्यो सत्ता प्राप्ति गर्नका निमित्त 70 वर्षको लडाइँमा अहिले 23 वर्ष भयो त्यो भियतनाम स्वतन्त्रता भएको। भियतनामको विकास हेर्नुभयो भने आज उसले चाइनासँग प्रतिस्पर्धा गर्दैछ, अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ।
त्यही त डरलाग्दो।
जे कुरा एकैछिन म तपाईँलाई बताएँ, खाना एकैछिन म तपाईँलाई बताएँ, एकैछिन प्लिज।
तपाईँले सिकेर आउँदा चाहिँ एकदमै ठिक ठाउँमा 2064 सालपछि मात्रै काउन्ट गर्ने हो भने नि आज 2075 सालसम्म मान्यज्यू यो समयलाई काउन्ट गर्ने हो भने नि म त भन्छु 10 मध्ये अहिलेको नेतृत्वलाई राजनीतिक परिवर्तन बाहेक आम जनताको अवस्थामा 0.5% पनि परिवर्तन भएको छैन।
भएन हो, यहाँ त खिचातानमै गयो जस्तो यो। अब तपाईँ त जनता, म त्यो कुरा पनि तपाईँले भने मान्दिनँ मैले। 0 पोइन्टमा त जनताले पनि राख्यो, अब गर्नुपर्छ। हिजो 64 सालबाट अहिले 75 सालसम्म, 74 सालसम्म आइपुग्दासम्मको अवस्था के हो भन्दा बाँडीचुडी खाने हो। किन हो त भन्दा जनताले पनि बाँडीचुडी गरेर त्यहाँ बस्छ भनेर जनताले त्यही म्यान्डेट दियो। कसैले कसै 6 महिनाको, एकछिन म तपाईँलाई भन्दा 6 महिनाको प्रधानमन्त्री भएर देशको परिवर्तन गर्न सक्छ? सक्दैन। अब गो यो 74 सालको निर्वाचनले यो परिणाम दिएको छ, यो परिणामले यो 5 वर्षभित्र जाने के गर्ने भन्ने कुराको दृष्टिकोण र भिजन दिन जरुरी छ, दिन जरुरी छ। मैले तपाईँलाई भियतनामको कुरा गरेँ, 23 वर्षभित्र भियतनाम त्यहाँ किन पुग्यो त भन्दा विचार र दृष्टिकोण एउटा कुरा रहेछ। अर्को कुरा म तपाईँलाई के बताउन सक्छु भन्दा नेपाली हामी, तपाईँ हामी नेपाली, यो माथि के जाने देशका नेतृत्वसँग नजाउँ, तपाईँ हामी नेपाली पीडा भोगेका छैनौँ। भियतनामले 70 वर्षका त्यहाँका जनताले पीडा भोगेका कारणले त्यो विकास हो।
त्यही भएर त सबैभन्दा राज्य भनेको राज्यको हेपाई पेलाइ र राज्यबाट भोग्नुपर्ने जति उत्पीडन छन् सबै चाहिँ कर्णाली प्रदेशले भोगेका छन् विगतदेखि वर्तमानसम्म।
चाइनाको, चिनको त्यो त्यही अवस्था हो। उत्पीडन
त्यही भएर जब ध्वस्त हुन्छ त्यहाँ बनाउन सजिलो हुन्छ। बनाउने कुराको यो सबैभन्दा राम्रो चाहिँ इक्जाम्पल हो। कुनै कुरा चाहिँ एकपटक ध्वस्त भयो भने त्यहाँ चाहिँ नयाँ तरिकाले बनाउन सजिलो हुन्छ।
तपाईँ त्यो नठान्नुहोस्, ध्वस्त भएको नठान्नुहोस्।
जस्तै अहिले हो
केही गरेर पनि इन्डिया गएर पनि हामी खाना राम्रैसँग खाएको छौँ, कसैको कुनै पीडा दमन, राजनीतिक दमन त्यस्तो भएन। तर कुरा के हो भने वास्तवमा राजनीतिक रूपले र जाने जुन किसिमको जाने अन्य किसिमको एउटा आफ्नो स्वाभिमानमा बचाउँदाखेरि त्यो अप्ठ्यारो पर्दछ।
वेल, धेरै समय छैन। डाक्टर दिपेन्द्रजी, अघि कुरा गर्यौँ नि, व्यवस्था जतिसुकै परिवर्तन गरे पनि त्यसको कुनै अर्थ हुँदैन रहेछ यदि आम रूपमा त्यहाँको जनताको जीवन र त्यहाँको लाइफस्टाइलमा परिवर्तन आएन, अवस्थामा परिवर्तन आएन भने।
च्याज आउँदैन भने हो
अहिलेसम्मको एक्सपिरियन्समा 2064 सालदेखि अहिले 75 सालसम्मको अवस्था हेर्ने हो भने व्यवस्थाहरू परिवर्तन भएका छन्, राजनीतिक रूपमा उपलब्धि हामीले हासिल गरेकै हो, तर अवस्थामा परिवर्तन गर्न नसक्नुको कारण चाहिँ कहाँनिर चाहिँ ग्याप भएको हो?
भए। मुख्य कुरा नेतृत्वको सोचमा हो। नेतृत्वको सोच र व्यवस्थापन गर्ने तौर तरिका दुईटा कुरामा तालमेल भएन। नेतृत्वको सोच यो हो कि अग्रगामी नारा दिन तयार हुने, तर कार्यव्यवहारमा आउँदाखेरि अल्मलिने, यहीँनिर समस्या भयो। र व्यवस्थापन गर्ने सवालमा हुन्छ नि, अघि नै हामी चर्चा भयो नि, राम्रो होइन हाम्रो मान्छे मेरो मान्छेमा केन्द्रित हुनुले यो मुलुकलाई हाँक्न सकिएन। हाम्रो मान्छे राम्रो मान्छेमा बदल्नुपर्छ। राम्रो मान्छे हाम्रोमा बदलियो भने रियलमा यो देशको म्यानेज गर्न कुनै गाह्रो छैन। म सानो उदाहरण दिउँ, विद्युत लोड सेडिङ भएको भए हुन्थ्यो त होइन, तर त्यहाँ अहिले कर्णाली प्रदेशको इन्चार्ज हुनुहुन्छ मान्य जनार्दन शर्मा, उहाँ मन्त्री हुने बेला उहाँले भनेको यति हो, मैले क्षमतावान मान्छे देखेको छु, उहाँलाई ल्याउँछु, उहाँले गर्नुपर्छ, म जान्दिनँ, म यो टेक्निकल पार्ट जान्दिनँ, तर उहाँले गर्न दिनुपर्छ, सबैले साथ दिनुहोस्, यति भन्नुभयो। यही कारणले आज लोड सेडिङ मुक्त हुनु परेको छ। नेतृत्व र प्रशासनिक हुन्छ नि, प्रशासनिक नेतृत्व र राजनीतिक नेतृत्व, यी दुईटाको मेल भएको छैन। बुझाइमा के छ भने यी 5 वर्षका लागि आएका त हुन् होइन, ब्युरोक्रेसीले सोच्ने, ब्युरोक्रेसीलाई राजनीतिक नेतृत्वले सोचिदिने के भने यी त कर्मचारी हुन्, म त नेतृत्व हो नि, म राजनीतिक नेतृत्व हो। यहाँनिर कन्फ्लिक्ट छ, बुझाइमा फरक छ। यसैमा हामी नेगेटिभलाई मात्र न्युज, नेगेटिभ कुरालाई मात्र न्युज ठान्ने मिडिया पनि जिम्मेवार छौँ। यसै गरिकन सेक्युरिटी फोर्सले जसलाई सम्मान गर्ने हो, सलाम गर्नुपर्ने त्यसलाई सलाम होइन, जसलाई कन्ट्रोल गर्नुपर्ने त्यसलाई कन्ट्रोल गर्नुपर्ने विषयमा हामीले ख्याल गर्नुपर्ने छ। यी ख्याल नगर्दाका परिणति अलिकति यहाँ आएको र यसैमा अन्तर्राष्ट्रिय शक्तिले शक्ति केन्द्र त खेल्छ, हेर्नुहोस्,
एकदमै अन्तिमतिर आइपुगेको छु म। क्याटेगोरिकली सोध्न मन लाग्यो, अहिलेको मौजुदा अवस्था कर्णाली प्रदेशको सबैभन्दा पहिले आम रूपमा त्यहाँको जनताको बेसिक निडतिर स्थानीय सरकारको ध्यान जानुपर्छ।
एकदम
दोस्रो नम्बर विकास निर्माणमा चाहिँ ध्यान जानुपर्छ।
ध्यान जानुपर्छ।
तेस्रो नम्बर त्यहाँबाट चाहिँ आफ्नै आर्थिक स्रोतको चाहिँ खोजी गरेर त्यसबाट चाहिँ हामीले क्वाइन कसरी निकाल्ने त्यतातर्फ ध्यान जानुपर्दछ। र सबैभन्दा यी सब विषयवस्तुको माथि भनेको क्षमतावान नेतृत्व, सोच भएको नेतृत्व र लङ टर्म भिजन भएको नेतृत्व चाहियो।
हो, एकदम
अहिलेको तपाईँ नजिकबाट सरकारसँग नियालेर, नजिकबाट नियालेर काम गर्ने हुँदा अहिलेको मुख्यमन्त्रीज्यू यी विषयवस्तुहरूलाई सिरियसली लिनु भएको छ?
एकदम सिरियस हुनुहुन्छ, सिरियस हुनुहुन्छ। उहाँमा केही गरौँ भन्ने आँट छ, हिम्मत छ, युवा हुनुहुन्छ र केही गरौँ भन्ने टिमवर्कको खोजी गर्दै जाँदा धेरै समय लाग्यो होला र परिस्थितिले साथ दिएन होला, तर पनि ती हरेक कुरा समस्यालाई, चुनौतीलाई मोल्दै र कर्णाली प्रदेशको भाग्य र भविष्य सुनिश्चित गराउने दिशामा केन्द्रित हुनुभएको छ। त्यो केन्द्रित हुँदै जाँदाखेरि हामी सबैका साझा एजेन्डा बनेका छन्। त्यहाँ एउटा कुरा याद गर्नुहोला, ख्याल गरिदिनु होला, त्यहाँ विकासका कुरामा प्रतिपक्ष छैन, विकासका कुरामा प्रतिपक्ष छैन र प्रतिपक्ष हुनु हुँदैन भनेर स्वयं त्यहाँको प्रतिपक्ष नेपाली काङ्ग्रेसका जिम्मेवार नेता जीवन बहादुर शाहीले भन्नुभएको छ। यस हिसाबले भन्ने हो भने होइन, कर्णालीलाई बनाउने कुरामा सकारात्मक धारणा दिने कुरामा एक ढङ्गको माहौल बनेको छ। यो माहौललाई हामीले क्वाइन गर्नु परेको छ र राजनीतिक नेतृत्वले क्वाइन गरोस्, हामी त्यही सजेसन दिन चाहन्छौँ।
यो अन्त्यतिर हो, अन्त्यतिर मान्यज्यू बताइदिनुहोस्।
यही क्वाइन गर्न अन्तर्राष्ट्रिय सहयोग, राष्ट्रिय सहयोग बढोस्, निजी क्षेत्रको सहयोग पनि बढोस् भन्ने चाहन्छौँ र सबैको
मान्यज्यू अन्त्यतिर बताइदिनुहोस्, एकदम छोटकरीमा बताइदिनु होला। केन्द्र र प्रदेशबिचको जुन ग्याप देखिएको छन्, आफ्नै नेतृत्व भएर पनि जुन चाहिँ प्रदेश र केन्द्रबिचको अधिकार बाँडफाँडको सवालमा, रिसोर्स बाँडफाँडको सवालमा र सम्बन्धको सवालमा पनि मित्रवत सम्बन्ध भएन भने चाहिँ धेरै कुराहरू चाहिँ यतिकै बिग्रिएर जाँदो रहेछ। केन्द्रको दायित्व हो प्रदेशका मुख्यमन्त्रीसँग वा प्रदेशसँग चाहिँ एकदमै मित्रवत चाहिँ सम्बन्ध बनाएर राख्नु र प्रदेशको सम्बन्ध पनि प्रदेशको पनि चाहिँ सोही हुनुपर्दछ, केन्द्रसँग एकदमै मित्रवत र फ्रेन्डली व्यवहार चाहिँ हुनुपर्दछ र सम्बन्ध हुनुपर्छ। पछिल्लो समय जुन चाहिँ एकदम खिचातानी, कुनै ठाउँमा बढी, कुनै प्रदेशका मुख्यमन्त्रीसँग बढी चर्चाका विषय, कुनै ठाउँमा कम चर्चाका विषय होला, तर केन्द्रसँग कोही पनि चाहिँ कुनै पनि प्रदेशका मुख्यमन्त्रीहरू खुसी छैनन् जस्तो देखिन्छ। यो विषयवस्तुहरूलाई चाहिँ कसरी कम गर्ने?
यसमा एउटा कुरा के छ भन्दाखेरि हामीले स्वतन्त्रताका कुराहरू गऱ्यौँ। अब यो इन्डिया र नेपाल जस्ता कुरा पनि कतिपय प्रदेशहरूमा कुरा भएको छ, चिन र नेपाल जस्तो कुरा भएको छ। हामी स्वतन्त्र हौँ भन्ने, तर मैले के ठान्छु भन्दाखेरि केन्द्रले लगाम लगाउनुपर्छ। यो स्वतन्त्रता दिए पनि केन्द्रले कमसेकम कमान्डमा केन्द्रले प्रदेशलाई राख्नैपर्छ, प्रदेशले स्थानीय तहलाई पनि कमान्ड गर्नैपर्छ। सरकार स्वतन्त्र छ भनेर तिनीहरूलाई त्यत्तिकै छाडा छोडियो भने त्यसको अनुगमन पनि छैन, त्यसको चाहिँ जस पनि छैन, अबजस पनि छैन भन्ने गर्ने हो भने त ल तिम्रो जिम्मा हो, तिमी जेसुकै गर भनिदियो भने त्यहाँको त्यो जिम्मेवारीले मात्रै सबै कुराहरू हुँदैन। त्यो गर्नका निमित्त अझै हामीले 20 वर्ष कुर्नुपर्छ। त्यस कारणले बजेट त्यो हिसाबले दिने, विचार त्यो हिसाबले दिने, केन्द्रले त्यसलाई केही किसिमको चाहिँ आफ्नो लगाममा राखेर चाहिँ सबै कुरा त्यो गर्नुपर्छ होइन, त्यो त्यसलाई निर्देशित यो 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 1 2 3 हो है भन्ने कुरा लिएर यदि यसो गरेनौ भने भोलि यो सजाय पनि हुनसक्छ है, यो दण्ड पनि प्राप्त हुन्छ है भन्ने कुराको केही कुराको चाहिँ लगाम राख्नुपर्छ।
ठिक छ, तपाईँले भन्नुभयो हाम्रो फेडरलिजम भने कोअपरेटिभ मोडलको फेडरलिजम हो।
अहिले म तपाईँलाई अहिले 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 त्यही त अहिले मैले तपाईँलाई भन्दाखेरि के भन्छन् स्थानीय तह के भन्छ थाहा छ? यो प्रदेशले बजेट त बनायो, प्रदेशले कार्यान्वयन किन गर्दैछ, हामीलाई दिनु पऱ्यो नि। सोझै प्रदेशको बजेट पनि स्थानीयमा जानुपर्छ, केन्द्रको बजेट पनि स्थानीयमा जानुपर्छ भन्छ।
त्यसमा त नेतृत्व चाहिँ चुकेकै छन्।
त्यसका
हेर्नुहोस् होइन, हिजोका दिनमा चाहिँ संविधान बनाउँदै गर्दा अधिकारको बाँडफाँडको कुरा गर्दै जाँदा अहिले चाहिँ नेतृत्वले रियलाइज भएका होलान् कतिपय सन्दर्भमा प्रदेश र स्थानीय त प्रदेशको मातहतमा हुनुपर्दछ भन्ने कुरा चाहिँ एकदमै जायज थियो।
तपाईँ
अहिले चाहिँ संविधानले त सिधै स्थानीय तह र केन्द्रको सम्बन्धलाई जोड्दा चाहिँ त्यो कन्फ्लिक्ट आउनु त स्वाभाविकै थियो। नेतृत्वले चाहिँ त्यहाँनिर गल्ती गरेको कुरा त अब स्वीकार गर्नुपर्छ।
त्यस्तो कुरा पनि कुरा के छ भने अहिले पनि त्यो अधिकारले सबै कुरा भनेको छैन कि तपाईँबाट लिएर म खाने, मैले जाने तपाईँ अनन्त के व्रत कुरा गर्ने भन्न त पाइँदैन नि। अहिले हामी आफैमा खुट्टामा उभिन सकिरहेको अवस्था छैन भने म तपाईँबाट मागेर लिने अनि फुर्ती मैले बढी झार्ने।
त्यही त एकदमै अघि मैले शब्द प्रयोग गरेँ नि, हाम्रो फेडरलिजम, हाम्रो संहिता कोअपरेटिभ फेडरलिजम हो, एक अर्काको सहअस्तित्वलाई स्वीकार
त्यस कारणले
ओह एकदम
गरेको फेडरलिजम हो। तर पछिल्लो समय जुन केन्द्र प्रदेश र स्थानीय तहबीच चाहिँ जुन चाहिँ मपाई देखिएको छ, मभन्दा ठुलो फलानो हुँदै होइन, म चाहिँ स्थानीय तहले प्रदेशको मातहतमा म किन जाने, म प्रदेशको मातहतमा हुँदै होइन, म त केन्द्रको मातहतमा हो।
यस्तो
अनि प्रदेशले चाहिँ ए म माथि चाहिँ केन्द्रले शासन जमाउने, हामी त स्वायत्त प्रदेश रूपमा हामीले इन्डिपेन्डेन्ट रूपमा प्रदेश चलाउन पाउनुपर्छ भन्ने जुन मानसिकता छ, यो मानसिकताले कसैले पनि काहीँ पुर्याउँदैन। यो चाहिँ दुर्घटनाको बाटो अङ्गीकार गरेको मात्रै हो। हस् त तपाईँ दुवैजनालाई धन्यवाद। आज हामी कर्णाली प्रदेशको विभिन्न आयामहरूको बारेमा कुरा गऱ्यौँ। यो आयामहरूको बारेमा हामी निरन्तर कुराकानी गरिरहनेछौँ, किनभने हाम्रो बुझाइ हो कर्णाली चाहिँ दूरीको हिसाबले टाढा होला, तर यसको महत्त्वको हिसाबले हाम्रो लागि चाहिँ हामीले काठमाडौँलाई जति महत्त्व दिएका छौँ त्योभन्दा एक लाल कम पनि हामीले चाहिँ कर्णालीको विषयवस्तुहरूलाई कम महत्त्व आकलन गरेका छैनौँ। र यी विषयवस्तुहरू सधैँ हाम्रो संवादका विषयवस्तुहरू रहिरहनेछन्।
त्यसो नहोस् भन्ने।
तपाईँ दुवैजनालाई संवादको लागि धन्यवाद।
यस तपाईँहरूलाई धन्यवाद छ। यो संवाद गर्दा काठमाडौँ आएर मात्रै नभएर त्यो कर्णाली प्रदेशमै गएर पनि तपाईँहरू जाने राष्ट्रिय टेलिभिजनका मान्छेहरूले त्यसको प्रचारका निमित्त त्यसको जाने त्यो कर्णाली प्रदेशको त्यो
अवश्य पनि हामी अवश्य पनि हाम्रो साधन स्रोतले भ्याएसम्म हामी चाहिँ अब केन्द्रमा मात्रै होइन, हामी चाहिँ प्रदेश प्रदेशमा पुग्ने पनि हाम्रो अभियान चाहिँ हामी सुरु गर्दैछौँ। अब चाहिँ हामी प्रदेशका कुराहरू चाहिँ प्रदेशबाटै, स्थानीय तहका कुराहरू स्थानीय तहबाटै चाहिँ हामी जनताका ती बोलीहरू जस्ताको त्यस्तै चाहिँ सुन्ने हाम्रो पनि धोको रहेको छ। अब साधन स्रोत र समयको उपलब्धताले चाहिँ कति साथ दिन्छ त्यो भोलिको दिनमा हामीले चाहिँ प्रयास गर्नेछौँ। यहाँहरूको दुवैजनालाई फेरि पनि समयको
धन्यवाद।
कठै कर्णाली नबनेर त्यसलाई चाहिँ प्रचारमा जानु होला।
लागि धन्यवाद। धन्यवाद, धन्यवाद।
यही छ, तपाईँलाई पनि धन्यवाद।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Sponsored by
Jagadamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing. Advanced Cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।